स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। सुरु गरौँ आजको विषयवस्तुतर्फ। आज भने म तपाईहरुलाई स्वाभिमान लघुवित्तले चाहिँ यो जुन बोनस घोषणा गरेको छ यसैको बारेमा यो भिडियो लिएर आएको छु। र यो कम्पनीलाई तपाईहरुले नेप्सेमा यसको सिम्बल रहेको छ SMFBS भनेर यसलाई तपाईहरुले सर्च गर्नुभयो भने यो कम्पनी भेट्नुहुनेछ। र यो यसको सेक्टरको कुरा गर्दाखेरि माइक्रो फाइनान्स सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ भने यो कम्पनी चाहिँ 2019 मा लिस्टिङ भएको थियो भने यसको टोटल लिस्टेड सेयर चाहिँ नेप्सेमा 14,61,386 किता रहेको छ। त्यस्तै पब्लिक सेयरतर्फ 32%ले हुन आउने 4,67,643 किता रहेको छ भने प्रमोटर सेयरतर्फ 68%ले हुन आउने 9,93,742 किता रहेको छ। त्यस्तै कम्पनीको 52 हप्ता अगाडिको हाई प्राइस र लो प्राइसको कुरा गर्दाखेरि हाईमा 2426सम्म पुगेको थियो भने लोमा 1111 रुपियाँसम्म आएको थियो। त्यस्तै लास्ट ट्रान्ज्याक्सन प्राइसको कुरा गर्दा अहिलेको एलटिपी 1853 रुपियाँ रहेको छ। त्यस्तै कम्पनीको अहिलेसम्मको सबैभन्दा हाई र लोको कुरा गर्दाखेरि कम्पनी अहिलेसम्मको सबैभन्दा हाई प्राइस 3110 रुपियाँ पुगेको थियो, जुन 2021 2 महिना 8 तारिकमा यसको अल टाइम हाई प्राइस रहेको थियो भने त्यस्तै लोतर्फको कुरा गर्दाखेरि 276 रुपियाँ पुगेको थियो, जुन 2019 6 महिना 17 तारिकमा चाहिँ यसको सबैभन्दा कम लो प्राइस 276 रुपियाँ हुन आएको थियो। त्यस्तै क्वार्टर टूको रिपोर्ट अनुसार हेर्दाखेरि इपिएस 27.83 देखिन्छ, पी रेसियो 66.68 रुपियाँ देखिन्छ भने बुक भ्यालु 159.88 रुपियाँ रहेको देखिन्छ, पिबिबी 11.59 रुपियाँ रहेको देखिन्छ। त्यस्तै बोनस हिस्ट्रीतर्फ हेर्दाखेरि कम्पनीले 2075-76 देखि 2080-81सम्म बोनस सेयर वितरण गरेको छ, गर्दै आइरहेको छ। र अब कुरा गरौँ कम्पनीले कतिसम्म चाहिँ बोनस सेयर अहिलेसम्मको सबैभन्दा हाईमा कति पर्सेन्टसम्म बोनस सेयर दियो र सबैभन्दा लो कति पर्सेन्टसम्म बोनस सेयर दिएको छ भन्दाखेरि यो कम्पनीले 32% सम्म बोनस सेयर सबैभन्दा धेरै वितरण गरेको थियो भने लो प्राइसमा 5% वितरण गरेको छ, जुन यही वर्ष सबैभन्दा कम दिएको छ। अहिलेसम्मकै सबैभन्दा धेरै कम बोनस वितरण गरेको यही वर्ष 2081-82 यो कम्पनीले बोनस सेयर एकदमै कम वितरण गरेको देखिन्छ। र राइट सेयर भने अहिलेसम्म कम्पनीले निष्कासन गरेको छैन। अब कुरा गरौँ कहिले दिँदैछ बोनस सेयर भनेर, यसको बारेमा कुरा गरौँ। कम्पनीले गत वर्षको नाफाबाट 5% बोनस सेयर वितरण गर्दैछ भने साथै कर प्रयोजनका लागि 0.2632% नगद लाभांश वितरण गर्ने भएको छ। अब तपाईहरुलाई लागेको होला यो कम्पनीको बोनस सेयर खानालाई चाहिँ कहिलेसम्म सेयर किन्नुपर्छ। धेरैजनालाई के सोध्नुहुन्छ भने बुक क्लोज कहिले हो, कहिलेसम्म सेयर किन्यो भने मैले पाउँछु, कहिलेसम्म राखेँ भने चाहिँ मैले यो कम्पनीको सेयर भरेर पाइन्छ अथवा बेचेँ भने चाहिँ पाउँदिनँ भन्नुहुन्छ। तपाईहरुको बुक क्लोज यो कम्पनीले यही वैशाख 11 गते गर्दैछ। त्यो कारणले गर्दाखेरि तपाईहरुले बुक क्लोजभन्दा अघिल्लो दिनसम्म सेयर किन्नुपर्ने हुन्छ र जति पनि लगानीकर्ताहरू हुनुहुन्छ तपाईहरुले वैशाखको 10 गतेसम्म यो कम्पनीको सेयर आफ्नो खातामा राख्नुभयो भने तपाईहरुले बोनस सेयर पाउनुहुन्छ। यदि वैशाखको 10 गते तपाईहरुले यो कम्पनीको सेयर बेच्नुभयो भने तपाईहरुले बोनस सेयर पाउनु हुँदैन। तर वैशाखको 10 गतेसम्म कम्पनीको सेयर खातामा राखेर वैशाखको 11 गते सेल गर्नुभयो भने पनि पाउनुहुनेछ, किनभने बुक क्लोजसम्म तपाईहरुले यो कम्पनीको सेयरलाई राख्नुपर्ने हुन्छ। र अब कुरा गरौँ कम्पनीको बोनस सेयर खाने कि नखाने। अब यो कम्पनीको बोनस सेयर खानका लागि हजुरहरूलाई एकदमै के छ त भन्दाखेरि बोनस सेयर कम वितरण गरेको छ, जम्मा 5% बोनस सेयर वितरण गरेको छ र यसको मार्केट प्राइस 1853 रुपियाँ रहेको छ। अब एक कितालाई 1853 रुपियाँ लगानी गरेर 5% बोनस सेयर खान अब योग्य होला नहोला त्यो तपाईँहरू आफ्नो विचार गर्नुहोला। मैले यो भिडियो किन लिएर आएको भन्दाखेरि कि जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ यदि यो कम्पनीको सेयर किनेर राख्नुभएको छ अथवा यो कम्पनीमा बोनस सेयर खान चाहनुहुन्छ हैन, त्यस्तो अवसर यदि तपाईँहरूको नगुमोस् भनेर मैले यो भिडियो लिएर आएको। भिडियोमा धेरै लामो कुराहरू गर्न सकिन्थ्यो तर मैले यो छोटो मिठो जानकारी दिएँ। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।